है तेरिका गाइजहरू, भन्नै पर्दाखेरि दर्शन नमस्ते गुड मर्निङ भन्नै पर्दछ। मेरो युट्युब च्यानल जीपी राईमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। यतिखेर ढ्याक्कसँगले हाम्रो गाउँठाउँ साह्रै रमाइलो घमाइलो पनि छ। यही ठाउँलाई फेरि अर्को नयाँ चिनारी स्वरूप म चाहिँ आज खोटाङ र भोजपुरको सिमानामा छु। ठ्याक्कै खोटाङ भोजपुरको सिमानामा यहाँ चाहिँ कालुमान शहीद स्मृति पार्क भनेर पनि चिनिन्छ। यहाँ कपुरथान पनि देख्न सक्नुहुन्छ। अब के भन्नु र, अब 10 वर्ष जनयुद्धको जङ्गारमा हाम्रो कालुमान गुरुङज्यूलाई चाहिँ अब माओवादी पक्षबाट चाहिँ निर्ममतापूर्वक हत्या गरिएको इतिहास ज्वलन्त एक उदाहरण एउटा पार्क बनाउनुपर्छ भनेर उहाँको सब परिवारले बनाइदिनु भएको रहेछ। अनि यसमा हामी पनि रम्न झुम्न आयौँ। अब भन्नुपर्दाखेरि शालिग चाहिँ यता छ। अब शहीदहरूको स्मृतिमा बनाइएको हातहरू छ, पुरै नेकपा माओवादी जिन्दाबाद भनेर चाहिँ भन्ने सङ्केत दिलाउँछ। त्यो हातहरू हामी नजिकै हेर्न जाँदैछौँ। सेवा नै सेवा, नमस्कार। ए हजुर, अनि सेवाहरू कहाँदेखि पाल्नु भएको होला हजुरहरू?
सेवा र भाइ, सेवा र सेवा र। हजुर, हामी मजालेबाट।
मजौलेबाट।
हजुर,
ए तपाईँहरू त टाँसीदेले पर्नुभयो कि के?
टसिदिएर भन्नुपर्ने भन्ने चाहिँ हो, सेवा र भन्नु सेवा नै भन्नु पर्यो, टसिदिएर पनि भन्नु पर्यो फेरि।
ए हो, लु घुम्न आउनुभएछ ल है। यसो हामी भिडियो छोटो खालको बनाउँदैछौँ।
हजुर, हामी पनि बनाउनु पर्यो नि भन्दै
हुन्छ, भिडियो बनाउनुहोस् है।
साकेला गाउँपालिका वडा नम्बर, खोटाङ जिल्लाकै साकेला गाउँपालिका वडा नम्बर 1 च्यानडाँडामा बादुङमा
आज आएर हामी पनि हेरेको पनि थिएन।
ए
जन्माउनु भएको रहेछ। कालुमान गुरुङज्यूको चाहिँ यहाँनिर शालिग देख्न सकिन्छ, उहाँको सम्झनामा बनाइएको हो। यो ज्यादै दुःख पनि लाग्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लडाउने जुदाउने हो या त विदेशीहरूको इसारामा चलेको हो, त्यो आफै जानुन्, तर दुःखद घटना हो। किनभने नेपाली नेपाली यसरी मारामार गरेर मर्नु साह्रो दुःखद घटना पनि हो। यो बेला म यो सम्झिन्छु 10 वर्ष जनयुद्धको जङ्गारमा। अनि यहाँनिर देख्न सक्नुहुन्छ हातले यहाँनिर चाहिँ होइन, यो चाहिँ पुरा कहिले पनि मरिँदैन।
एकता।
हाम्रो यात्रा 1000 पाइलाको लामो यात्रा एक पाइलादेखि सुरु हुन्छ भनेर यहाँ चाहिँ एकता भएको, एकीकृत भएको देखिन्छ। र यहाँ तलको पृष्ठमा देख्न सकिन्छ यहाँनिर चाहिँ जति पनि शहादत प्राप्त गर्नुभएका हाम्रो माओवादी पक्षका
पिटले भन्नु
जति पनि सेनाहरू थिए, लाल सेना थिए या विभिन्न वाइसेल थिए, उहाँहरू मर्नु भएको चाहिँ यहाँनिर चाहिँ नामावली ठ्याक्कै दिनुभएको रहेछ। जम्मा जम्मी 122 जनाको चाहिँ शहादत भएको थिएछन्। यो पृष्ठमा चाहिँ यति समेट्नु भएको यहाँनिर देख्न सकिन्छ। गाइसहरू भन्नुपर्दाखेरि यता पनि छ कपुर थानकै, यता पनि छ कपुर थान हो ठ्याक्कैसँगले। ज्यादै दुःख लाग्छ नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको यसरी होइन मारामार आफैमा। नेपाल त हाम्रो देश हो, नेपाल एउटा घर हो। नेपालभित्र बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीको चाहिँ यसरी होइन अब मृत्यु हुनु, मारिनु, मार्नु यो कुनै पनि हालतमा थिएन होला, आवश्यक थिएन होला, युगले मागेको पनि थिएन होला। तर यहाँनिर चाहिँ के भएको भन्दाखेरि स्वत बुझ्नु पर्दाखेरि जब मान्छेमा असन्तुष्टि हुन थाले, जब मान्छे चाहिँ अलिकति होइन लोभी पापी हुन थाले, त्यस बखत उब्जिएका व्यवहारले यसरी शहादत प्राप्त गर्नु परेको हो भन्ने लाग्छ मेरो ठम्म्याइ, व्यक्तिगत ठम्म्याइ। यो ठाउँमा आउँदाखेरि सम्झना दिलाउँछ। सायदै यहाँ खेल्ने ठाउँ पनि छ, पिङ खेल्ने ठाउँ, रम्ने ठाउँ पनि छ, केही खाने ठाउँ पनि छ, बस्ने ठाउँ पनि छ। यसरी हेर्दाखेरि अबको दिनहरूमा यसरी लडाइँ झगडा नगरिकन हाम्रो एकता, हाम्रो देश नेपाल हाम्रो घर हो, त्यो घरमा बसोबास गर्ने परिवारका सदस्यहरू मिल्नुपर्छ, एकता हुनुपर्छ र नेपाल देशभन्दा बाहिर शक्तिहरूले चाहिँ बरु एट्याक गर्यो भने त्यसको लागि चाहिँ एकजुट भएर लड्नुपर्छ भन्ने लाग्छ। मेरो बुझाइ त्यो छ। अब यो भनाइहरू कतिपयलाई पच्चे लाग्छ, लाग्दैन होइन। त्यसो भएको हुनाले हामी एकदमै मेजोरिटी हुनु पनि आवश्यक छ, एकता हुनुपर्ने छ। किनभने विदेशी बाह्य शक्तिहरूले हामीलाई जत्तिकै होइन लगानी गरिदिएर धन दौलत पैसा हरेक दिएर चाहिँ हामीलाई चाहिँ प्रलोभनमा हामीलाई चाहिँ कुनै पनि हालतमा दुरुपयोग गर्यो भनेदेखि त्यसलाई स्वतः इन्कार गर्नुपर्छ। किनभने हाम्रो पुर्खाहरूलाई सम्झिनुपर्छ। बलभद्र कुँवरदेखि लिएर भीमसेन थापा, अमरसिंह थापा भन्नेहरूले चाहिँ काला पानी उता किल्ला काङ्गाडा के जति भन्ने ठाउँतिर चाहिँ 7 दिन 7 रात बोक बोकै लडाइँ लडेको इतिहासहरू छन्। तर हाम्रो अहिलेको नेता मन्त्रीहरूलाई नेपाली नागरिकको माया पनि छैन र यो जमिनको यो माटोको पनि माया छैन। त्यही भएर चाहिँ अहिले धेरै आन्दोलनहरू भइरहेको छन्, धेरै मारामार भइरहेको छन् र एक खालको पाटाहरू भइरहेको छ, जो एउटा विदेशी संस्था सङ्गठनहरू नेपालमा भित्र आएर चाहिँ त्यही सङ्गठनबाट सिँचाइ गरेर चाहिँ यहाँ भएका रैथाने सोच भएका जति पनि व्यक्तित्वहरूलाई चाहिँ पाखा टाइप गर्ने र विदेशी लगानीहरू चाहिँ आफूले चाहिँ नि उपभोग गरेर अरूलाई चाहिँ ध्वस्त गर्ने कुचेष्टाहरू भइरहेको हुँदाखेरि यो बेलामा सम्झिनुपर्छ यही युद्धको जङ्गारमा भइरहेको होइन इतिहासलाई हेर्दाखेरि त्यस्तो नहोस् भन्न चाहन्छु जो मेरो च्यानलबाट पनि। किन भन्दाखेरि यो ज्ञान हुनु पर्यो हामीसँग कि नेपाली नेपाली लडालड गरेर मारामार गरेर हाम्रो मात्रै शक्ति नाश हुने हो नि त, र हामी लड्नु भनेको त विदेशीहरूसँग हो नि त। जस्तै अब चाइना, अमेरिका अर्थात् अब के अरे इन्डिया नजिकैका देशहरू कहाँदेखि कहाँ पुगिसके, हामी चाहिँ अनि यसरी लडाइँ झगडा गरेर अनि शहीद भनेर चाहिँ शहीद घोषणा गर्दै यसरी शालिग बनाउँदै त राम्रो हुँदैन। त्यही भएर एकदम सरकार पक्ष जनता पक्ष एकदम सहकार्य सहमति गर्नुपर्ने हुन्छ। अनि अब यो कुरालाई मैले अवगत गराउँदाखेरि यहाँनिर आउनु पर्दाखेरि मुड फ्रेस पनि हुन्छ गाइसहरू। अब ढुङ्गाको टक्क बस्ने ठाउँहरू पनि छ, यो नेचुरल हो, देख्न सक्नुहुन्छ यता पनि। अब देखाउन गइरहेको छु यो चाहिँ मुन्धुम पदमार्गले छुएको बाटो प्लस अनि मैले यहाँनिर जानेको एक खालको मनमा लागेको कुराहरू मैले यहाँनिर अवगत गराइसकेँ गाइसहरूलाई। अब देख्दै हुनुहुन्छ पारीको निकै अल्गो पहाड, त्यो पहाडको नाम चाहिँ हो टेम्केचोङ हो। टेम्केचोङबाट चाहिँ धेरै ठाउँको दृश्यहरू देख्न सकिन्छ होइन। त्यसो भएको हुनाले अब यो पाटा चाहिँ पर्यो खोटाङ जिल्लाकै सबै भूभागहरू पर्यो। यतिखेर अब अलिकति जुम गर्दा पनि हामीले राम्रोसँगले देख्न सकिँदैन। त्यहाँ चाहिँ दिक्तेल बजार हो, ठ्याक्कै एयरपोर्ट पनि देख्न सकिन्छ। थोरै आँखाले भ्याएसम्मको, क्यामेराले त्यति साह्रो भ्याउन नसक्ला। अब हामीले दक्षिणी बेल्टतिर यहाँदेखि हेर्दाखेरि टेम्के डाँडाको देखाइ नै सकेको छौँ र अब उत्तरी बेल्टतिर हेर्दाखेरि ठ्याक्कैसँगले अब नजिकै जुरी डाँडा, त्यस पछाडिबाट मेरुङ डाँडा, अनि त्यहाँदेखि चाहिँ घुमाएर अब माङयुङ डाँडा चाहिँ देखिँदैन। र यहाँनिर आउनुको लागि चाहिँ गाइसहरू त्यति धेरै समय लाग्दैन, आउनै पर्ने हुन्छ है मजाले। पुरै यहाँनिर चाहिँ डाइनिङ, यो चाहिँ गाइसहरू कलर मात्रै गरेको, यहाँनिर नेचुरल यो ढुङ्गाको हो यो चाहिँ। र डाइनिङ छ, डाइनिङ टेबल चाहिँ साह्रै राम्रो छ। तर यहाँनिर चाहिँ अलिक त है तेरिका।
जसुकै छुइहाल्नु नि राम्रो कुरा होइन।
र व्यवस्था डस्टबिनको प्रयोग गर्नुपर्ने हुन्छ। यहाँनिर आउनुहुने आगन्तुकहरू रमाइलो घमाइलो घुमफिर गर्नुहुनेले धेरैभन्दा धेरै यो व्यवस्थापनतिर नै लाग्नुपर्ने हुन्छ। असल नागरिकको पहिचान पनि दिनुपर्ने हुन्छ। रमाइलो छ। अब यता खोटाङ यहीँ तल हो, मध्य पहाडी लोकमार्गको सडक पनि यहीँ तल छ। यहाँदेखि पनि यहाँ आउन सकिन्छ। यो त्यो गेट हो। यताबाट आउँदाखेरि यहीँ अगाडि मूल गेट छ। अब यता हेर्न सक्नुहुन्छ हाम्रो गाइसहरू। अब यहाँ पिङको व्यवस्था पनि छ। हाम्रो कान्छाले चाहिँ पिङ खेलिरहेको छ।
यसरी यहाँ मजा लिन सकिन्छ, मुड फ्रेस हुन्छ टिम खेल्नु पनि। एकचोटि ट्राई गरिदिन्छु ल। ल होइन बस न, म घुमाउने, बस बस हो, त्यहाँ नडराइ बस्ने हो।
माथि बसेर खेल्नुपर्छ। अनि माथि पक्रेर उतापट्टि
ल
होइन फेरि तल हुत्तिन्छ है जेठा।
होइन, उठिँदैन।
हुँदैन यो, एकदम म ठिक गरिहाल्छु। उडेर गयो भने पनि उयो तलको बार चाहिँ काट्दैन ल, नडराइ बस्ने। त्यो बार काट्यो भने चाहिँ अलिक चोटबाट लाग्छ, यहाँदेखि त पाखामा केही हुँदैन।
लु बाबा बिचरा डराउँछ।
कतिको
खेल्छु भन्नु भन्दै आएको
लु भयो बाबा।
भयो भयो, त्यति हुन्छ हुन्छ, लड्छ फेरि।
भर्दै होइन, ठिक माथि नै माथि भयो होइन कि अझै खेल्ने खेल नै खेल,
हात खुट्टा भाँचिदेला।
पक्रिन्छ नि फेरि,
भाँचिन नपक्रि। होइन ठिक छ ठिक छ ठिक छ हो,
पक्रेपछि केही हुँदैन, पाटोपट्टि केही हुँदैन।
मजा आयो।
भयो अब त।
गाइजहरू लु देख्न सक्नुहुन्छ, मान्छे राक्षस पनि हुनसक्छ। यहाँनिर चाहिँ एउटा गोलो थियो होला दुईपट्टि नै, यो चाहिँ निकालेर गोजीतिर हालेछन् या खेलाउनु लगेछन्, केटाकेटी छोराछोरी हुनेलाई लगेर खेलाउने पनि दियो होला।
ए कहाँ पुऱ्याइछ चोरेर।
यसो गर्नु चाहिँ गद्दार हो, यसो गर्नु हुँदैन, भौतिक संरचनाहरूलाई तहसनहस गर्नु हुँदैन एकदम। गाइसहरू यहाँ तल पनि पानी पर्दा बर्खामासमा बस्ने ठाउँ हो, देख्न सक्नुहुन्छ। र यति भन्दै यहाँको दृश्यहरू मैले वर्णन गरिसकेँ, यहाँबाट देखिने दृश्यहरू सबै देखाइसकेँ मैले। बाँकी चाहिँ अब फर्कँदाखेरि केही त्यस्तो इतिहास बोकेको डाँडाकाँडा चिहान कुटीहरू पनि छन्, अब त्यो चाहिँ यहाँ पर अगाडि देखाउनेछौँ।
खेल्दै मसँग लु होस् नत्र होस्। होस् नानी त।
टोपी टोपी।
टोपी त लगाएको नि बनाउने न। कमुले टोपी बनाउनु।
खास के को लागि टिप्नु भयो?
ओढ्नुको लागि पापालाई आउनुको लागि।
ओढ्नुको लागि।
साथीहरू, हामी चाहिँ यात्राकै क्रममा चाहिँ तपाईँहरूलाई म यो एउटा वनस्पति झार देखाउन गइरहेको छु। यो चाहिँ हाम्रो राई भाषादेखि चाहिँ योकोबुङ भन्छ, अनि पर्वते भाषादेखि चाहिँ वनमाला भन्ने गरिन्छ। अनि यसलाई चाहिँ धेरै कुराहरूमा युज हुने भएकोले गर्दाखेरि चाहिँ मैले नि एउटा सानो चुटाएर चाहिँ यी यसरी कपालमा यसरी लगाएर हिँड्दाखेरि पनि वाउ देखिन्छ। अनि यस्तै हो, यस्तै छ साथीहरू। अहिले चाहिँ हामी मुन्धुम ट्रेलको बाटो हुँदै हुँदै हामी अब उकालो जाँदैछौँ। लागौँ साथीहरू, आऊ। साथीहरू पनि निकै खरो खरो छ। लु हिँड्नु, आऊ लु जाउँ, ल आऊ छिटो लिएर आउनु तपाईँको कोसामहरू त।
यो चाहिँ के पो अरे, भेडा खोर बाख्रा खोर फार्महरू खोलेको होला। अनि चाहिँ यहाँनिर डेमोन्स्ट्रेसन यसो यो चाहिँ हाम्रो इतिहासलाई अझै पनि बचाइराख्नुको निमित्त यसरी चाहिँ यो चिहान चौतारीहरू हाम्रो इतिहासको आस्थाहरू हुन्, त्यही भएर पनि यहाँनिर
आमालाई पछ्याउँदै हिँड्नु, पानी नसकेर पानीमा हिँडेर कति गुरेको लु।
पिकनिक खानु आउने टिमहरू
कुन स्कुलबाट चाहिँ आएको होला हौ,
अनि कुनै स्कुलबाट आउन सक्छन्। यो डाँडा काँडा नै रमाइलो छ, यहाँदेखि धेरै राम्रो दृश्यहरू देख्न सकिन्छ।
कुनै भिड पारा छैन, खोला नाला छैन। आम्मै हौ।
हेलो, हाम्रो नानी बाबुहरू कहाँदेखि आउनु भएको? स्कुल, कुन स्कुल? विद्युदय भोजपुर। ल ल ल,
अङ्कल पानी छ।
यसरी टुरमा लग्यो भनेदेखि हाम्रो बालबालिकाहरूलाई पनि मुड फ्रेस हुन्छ, यहाँबाट धेरै राम्रो दृश्यहरू पनि देख्न सक्छ। यसरी भ्रमण गर्नै पर्ने हुन्छ। यो चाहिँ मलाई पनि एउटा गुड नै लाग्यो। अब केही अगाडि हामी घरतर्फ लाग्दै गर्दा यहाँनिर यो चाहिँ भत्काइदिएछ। यहाँनिर चाहिँ मुन्धुम ट्रेलको हरूले चाहिँ यो मोडिफाई अर्थात् बनाइदिएको थियो। यो ज्यादै पुरानो हो, यो मुनिको ब्यास चाहिँ यो झारहरू पुरै पलाएको छ। यहाँनिर चाहिँ इतिहास के लुकेको रहेछ भन्दाखेरि कुनै बेला चाहिँ साधु सन्त अर्थात् जोगीले यहाँनिर चाहिँ बसेर ध्यान गरेको, तपस्या गरेको भन्ने कुराहरू आउँछ।
ढोका त एउटै छैन,
यो धेरै पुरानो हो, यो धेरै अगाडिकै हो। यो चाहिँ जोगीको कुटी, जोगी बस्थ्यो अरे भनेर हाम्रो अग्रज पुर्खाहरूले भन्नुहुन्थ्यो।
कहाँबाट पानीहरू त खान्थ्यो होला।
अहिले पनि यथा स्थितिमा रहेछ, भग्नाशेष स्थितिमा। यहाँदेखि चाहिँ धुरी धुरी पनि उडाउन सक्छ यसरी प्लेनहरू पनि। धेरै समय अगाडि हामी यो तलको वस्तुभाउहरू देख्न सकिन्छ। यहाँनिर चाहिँ हामी फुटबल म्याचहरू खेल्ने गर्थ्यौँ। त्यतिखेरको पुरस्कारहरू हुन्थ्यो, चम्ची, थाल हुन्थ्यो। अलिकति पछिल्लो समय विकसित हुँदै गर्दाखेरि बाख्रा पठेक्रीहरूको पनि गेम खेलेर जितेको इतिहासहरू छ। यो चाहिँ सिक्रेट टावर हो। यो चाहिँ केही अगाडि आउँदाखेरि यो चाहिँ एनसिएलको टावर हो। यो चाहिँ ठ्याक्कै देखिन्छ।
होइन, हुन्छ हुन्छ, राम्ररी।
र यहाँ तलको त्यो चाहिँ पानीको मूलहरू नसुकोस् भन्ने अर्थमा यो चाहिँ प्रधानमन्त्री स्वरोजगारको टिमहरूले चाहिँ यहाँनिर खनेको हो।
के भयो?
सुन्दर मनोरम दृश्यहरू यहाँबाट सिजनेबल छन्। यी डाँडा पाखाहरू पनि यसरी यहाँदेखि सजिलै एक ठाउँदेखि अर्को ठाउँ, एक जिल्लादेखि अर्को जिल्ला पनि सजिलै देख्न सकिने ठाउँ हो यो चाहिँ। हामी केही मुड फ्रेस गर्नको निमित्त आयौँ, केही इतिहास बोकेका ठाउँहरू पनि देखायौँ। अब केही अगाडि पनि एउटा इतिहास बोकेको ठाउँ केही अगाडि छ, त्यहाँबाट हामी लाग्नेछौँ आफ्नो निवास घरतर्फ। नर्सरी गर्नुभएको धेरै वर्ष अगाडि यतिखेर उपभोग गर्न योग्य भइसकेको छ यो सल्लाहको रुखहरू पनि। कान्छा बजाइदिनु पर्यो नि त, ल मन पर्ने ल आउँदैन हो र, आयो भनेदेखि बजाइदेऊ नि त लु, दामी दामी ल। हो ल, हाम्रो कान्छाले विद्युदय स्कुलबाट नि। अह ल त
सुतारा चाहिँ नबस न।
ल गुड, ल thank you thank you. ल हामी चाहिँ आफ्नै निवासतिर जाँदैछौँ जिन्दगीको साथीसँग, सँगसँगै जिउन पाऊ, सँगसँगै मर्न पाऊ, जाउँ हिँड धेरै टाढा त कहाँ भन्नु घरसम्म हो।
वाउ, पछाडि
अब गाइसहरू फाइनली भन्नुपर्दाखेरि मुड फ्रेस हामी गर्दैछौँ। डाँडा काँडामा आउँदाखेरिको एउटा हर्षोल्लास छुट्टै हुन्छ। चाहिँ आगन्तुकहरू आउनुभएको रहेछ, विभिन्न स्कुलदेखि लिएर विभिन्न गाउँठाउँबाट पनि पाल्नु भएको रहेछ। यो ठाउँबाट चाहिँ धेरै राम्रो दृश्यहरू देख्न पाइने भएको हुनाले thank you. हामी फर्किँदै गर्दा यो डाँडा काँडाको दृश्यहरूलाई मुड फ्रेस गर्दै हेर्दै अवलोकन गर्दै यो चिहान हो एक खालको, यहाँनिर नमुना राखिएको छ। इतिहास बोकेको यो चाहिँ एकदमै एक आमाले चाहिँ दुई बच्चाहरू सहित आमाको पनि ज्यान गएको हुनाले त्यो ज्यान कसरी गएको हो भन्दाखेरि चाहिँ हौचुर चाहिँ माइत अनि घर चाहिँ वाइराङ। हौचुर भनेको चाहिँ खोटाङ जिल्लामा पर्छ, वाइराङ भनेको चाहिँ अहिले भोजपुर जिल्लामा पर्छ, अहिले होइन पहिलेदेखि नै पनि। अनि हावा सिटी त्यतिखेर यहाँनिर डाँडा काँडामा अब केही थिएन, चिनो बानो केही थिएन। यहाँ चाहिँ हावा पानी सिटीले गर्दाखेरि चाहिँ दुईजना छोराहरू र एकजना आमाले चाहिँ ज्यान गुमाएको इतिहासहरू। दुईजना छोराहरू त मरि नै गयो र त्यो पहिलेको घुम हुन्थ्यो, घुम त्यो एक खालको पत्ताहरू भर्लाको पत्ताको चाहिँ बनाउने गर्थ्यो होला। त्यो घुम ओढेर चाहिँ यहाँनिर बस्दाखेरि चाडबाडको बेला माइत पुगेर घर फर्किँदै गर्दाखेरि चाहिँ यहाँनिर बिचल्ली भएर चाहिँ एक खालको यहाँनिर चाहिँ ज्यान गएको। ती आमा चाहिँ बाँच्न सक्ने सम्भावना, तर दुई छोराहरू गुमाइसके पछाडि म बाँच्नुको पनि के अर्थ भनेर चाहिँ आमाले पनि ज्यान गुमाएको हुनाले चाहिँ यो मुन्दुम पदमार्गको बाटो निर्माणाधीन अवस्थामा ती चिहान पनि बनाइदिएको इतिहास छ। धेरै अगाडिको इतिहास बोकेको ठाउँहरू पनि छ यहाँनिर। र मान्छे अल्मलाउने यहाँनिर चाहिँ कुहिरो हुस्से लाग्दाखेरि चाहिँ बर्खा मासतिर उही उही गरेको चाहिँ सुनिन्थ्यो भनेर हाम्रो पुर्खाहरूले भन्थे र हामीले पनि चाल पाएको कुराहरू हो। र अब हामी नजिकै आइसकेका छौँ। यो चाहिँ मध्य पहाडी लोकमार्ग खोटाङ जिल्लाको सिमानामा हामी चाहिँ अवस्थित छौँ। यो बेलामा यो दृश्य देख्दै गरेको चाहिँ खोटाङ जिल्लातिर पर्यो। पिकनिक खानु आउने टिमहरू रहेछ, तर कताको हो। हामी चाहिँ मासतिर मुड फ्रेस गर्नु गइयो भनेर ती मुड फ्रेस हुने डाँडा काँडा पनि देखाइसकेका छौँ। अनि शहीद स्मृति पार्कदेखि लिएर हामीले यहाँमाथि दुईजना छोराहरू गुमेपछि आमाले पनि आफ्नो प्राण त्यागेको चिहान पनि कपुरथान पनि देखाइसक्यौँ। अनि आफ्नै निवास घरतर्फ लाग्दै गर्दाखेरि अब भन्नुपर्दाखेरि यो जुरे डाँडादेखि देखिने दृश्यहरू हो। मध्य पहाडी लोकमार्ग सडकको यो चाहिँ कास्टिङ हो भन्दै आजलाई यति नै। भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण गाइजहरूलाई धेरै धेरै धन्यवाद। यस्तै यस्तै नयाँ नौलो भिडियो सामग्री लिएर उपस्थित हुने नै छु भन्दै आजलाई चाहिँ बाई बाई, धन्यवाद हेर्नुहुने सम्पूर्ण गाइजहरूलाई। र मनमा लागेका कुराहरू चाहिँ कमेन्ट बक्समा टङ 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 गरेर कमेन्ट पनि गरिदिनु होला। मन परेमा त्यसो लाइक पनि गरिदिनु होला। अझ बढी जानकार पाउनुको निमित्त एक सेयर पनि गरिदिनु होला। धन्यवाद धेरै धेरै। Thank you so much all of you.